सीताकी आमा र बाजेले बिहे गर्ने कुराले गर्दाखेरि गाउँका मान्छेहरूलाई त त्यति विधि चासो परेको थियो नै, भन्नु नभन्नु सुनाएका थिए। तर रमेश र अनुले पनि मजाले भनेर मुख त बन्द गरिदिएका थिए। तर यहाँ घनश्यामबा र केसरी आमासँग उनीहरूले कुरा गर्दाखेरि घनश्यामबा र केसरी आमाले पनि त्यसरी नै मर्ने बेलामा हरियो काँक्रो यो बुढेसकालमा किन बिहे गर्नु पर्यो भन्ने खाले कुरा गरेका थिए। तर केसरी आमालाई पनि रमेशले चाहिँ मजाले जवाफ दिए। अनि अझ घनश्याम बाले चाहिँ हामीलाई अरू कुरा केही पनि थाहा छैन, देश विदेश घुमेकी तिमी नै छौ भान्जी, तिमीलाई नै थाहा होला, तर हामीलाई यति थाहा छ कि उनीहरूको कारणले गर्दा गाउँ समाजको नीति नियम बिग्रिनु भएन, हामीलाई हाम्रो गाउँ समाजको नीति नियम र रीतिरिवाज प्यारो छ भन्दै गर्दा अनुले उहाँहरूले बिहे गर्दाखेरि कहिले पनि तपाईँहरूको नीति नियम र रीतिरिवाज बिग्रिँदैन, यत्रो उमेरसम्म एक्लै दुःख कष्ट गरेर बाँच्नुभयो, उहाँहरूले कति सङ्घर्ष गर्नुभयो, त्यसरी सङ्घर्ष गर्दाखेरि तपाईँहरूको गाउँको नीति नियमले त केही बोलेको थिएन। अब उहाँहरूले सोच विचार गरेर आफ्नो जिन्दगीलाई अगाडि बढाउने सोच्दाखेरि के को नीति नियम बिग्रिन्छ, केही नीति नियम बिग्रिँदैन, बरु उल्टै तपाईँहरूको गाउँ घरलाई मान्छेहरूले सम्मान गर्नेछन्, उदाहरणीय काम बन्नेछ। अनि फेरि उहाँहरूको बिहे गर्नका लागि सीता नै लागि परेकी छ त, यो कुरामा हामीले पनि साथ दिनुपर्छ भन्छन् रमेशले पनि। त्यसरी नै अब तपाईँहरूले पनि साथ दिनुपर्छ। एउटा कुरा याद गर्नु, सीताको सपना भनेको रमेशको सपना हो र मैले आफ्नो सपनालाई जसरी भए पनि पुरा गरेरै छाड्छु भनेर रमेश गए। अनि अझ अनु पनि भित्र गएकी थिइन्। भित्र गइसकेपछि अनुले पहिलाका कुराहरू सम्झिन थाल्छिन्। सीताले रमेशसँग बिहे गर्नु न भनेर प्रस्ताव राखेकी थिइन् नि, त्यो कुरा सम्झिएर मुस्कुराउँदै तिजको दिन रमेशले आफूलाई पानी खुवाइदिएको अनि बाजेले कतै रमेशसँग लगन जुड्न त लेखेको छैन भनेको कुरा सम्झिएर अनु मुस्कुराउन थाल्छिन्। अझ भएन भनेर आफ्नै आडामा रमेशलाई कल्पना पो गर्छिन् त, के हो यसरी अनुले घरिघरि रमेशलाई कल्पना गरेको देख्दाखेरि त साँच्चीकै अब अनुले साथीभन्दा पनि माथि रमेशलाई सोचेछन् कि भन्ने लाग्यो है। अझ त्यति भएन भनेर उहाँ रमेश काम गर्दै गरेको ठाउँमा बार्दलीबाट हेरिराखेकी थिइन्। अनि रमेशले के हेरेको भनेर सोध्दै गर्दाखेरि तिमीले काम गरेको हेरेको भन्छन्। अनि आउनु झाडु काउन भन्दै गर्दा उहाँ गएकी थिइन्। रमेशले मैले त मजाक गरेर बोलाएको, साँच्चै आउनुभयो भन्दै गर्दा उनले रमेशलाई काउकुती लगाइदिएकी थिइन्, ए तिमीले मलाई जिस्काउने भनेर। अनि रमेशले पनि उनलाई मलाई काउकुती लगाउने मैले पनि लगाइदिन्छु भनेर काउकुती लगाउन लाग्दै गर्दाखेरि दुईटाको आँखा जुधेर हेराहेर भएको थियो, उनीहरू एकदमै नजिक थिए। त्यही बेलामा केसरी आमा आएर भान्जी भनेर अनुलाई बोलाउँछिन्। त्यसपछि त अनु झस्किन्छन्। यो कुरा पनि अनुले माथि बार्दलीबाट हेरेर कल्पना पो गरेकी रहेछिन्, के हो हाम्रो भान्जीलाई त रमेशले काम गरेको खुब मन पर्न थाल्यो कि क्या हो भनेर अलि जिस्काएको जस्तो गरेकी थिइन्। अनुले त्यस्तो केही नै होइन भन्छिन्। आखिरी रमेशको लागि अनुको मनमा केही न केही त छ है, साथी मात्रै त उनले सोचेकी छैनन्, साथी मात्रै भएको भए उनले यति धेरै कुराहरू कहाँ कल्पना गरेर कल्पनामै हराउँथिन् त। जे होस् यसरी अनुले रमेशको लागि केही कुराहरू सोचेको देख्दाखेरि अनि अनुकै साथ पाएर रमेशले यसरी आवाज उठाउन जानेको देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ के। अब यता बिस्तारै रमेशको जिन्दगी चाहिँ परिवर्तन हुँदैछ है। तर उता हेर्नुहोस् त, सीता र सृष्टि घरमै भइरहेको बेलामा आमा कतैबाट आइन् अनि पानी ल्याऊ त भन्दै माग्छिन् र त्यहाँ बसेर उनी फतफताउन थाल्छिन्। ए त्यो पल्लो गाउँकी सविता झुन्डिएर मरिछे भन्दै गर्दा को भनेर सृष्टिले सोधेकी थिइन्। तेरै साथीकी आमा, तेरो साथीले खै कुन चाहिँ केटाको भुँडी बोकी छ कसको हो भनेर सोद्धाखेरि नभनेपछि गाउँकाले बस्न खप्नै गरेनछन्, छोरीको पिरले गर्दाखेरि आमा झुन्डिएर मरिछे, ए यस्ता छोरछोरी हुनुभन्दा त नभएको बेस भनेर हुनु नहुनु भनेकी थिइन्। अब सृष्टिलाई त्यसरी आमाले भन्दै गर्दाखेरि आफैलाई भने जस्तो भयो, उनलाई एकदमै असह्य भयो। अनि मलाई टाउको दुख्यो भनेर बहाना गरेर भित्र गएकी थिइन्। अनि त्यसपछि त सीताले मसँग टाउको दुखेको औषधि छ म नानीलाई दिन्छु भनेर बहाना गर्दै उनी पनि भित्र जान्छन्। सीता भित्र जाँदा सृष्टि गमलाङ गुमलुङ सिरेको ओढेर सुतिसकेकी थिइन्। अनि त्यसपछि त सीता जाने बित्तिकै सृष्टिले त म अब यो बच्चालाई फालिदिन्छु, म अबोर्सन गर्छु, म मेरो कारणले गर्दाखेरि घर परिवारको इज्जत दाउमा लगाउँदिनँ अनि मेरी आमालाई झुन्डिएर मर्न बाध्य बनाउँदिनँ भन्छन्। अब यसरी अचानक आवेगमा आएर सृष्टिले यस्तो निर्णय गरिन् भनेर सीताले चाहिँ धैर्य गर्नु नानी, सबै कुरा ठिक हुन्छ, पर्वत बाबुलाई उपचार गर्न लिएर गएको छ त, किन तपाईँले यसरी हार मान्नु भएको, जिन्दगी भनेको सङ्घर्ष हो, आज नभए पनि भोलि राम्रो हुन्छ नानी, चिन्ता नगर्नुहोस् भनेर अलिकति भए पनि सृष्टिलाई सान्त्वना दिन खोज्दै थिइन्। तर हेर्नुहोस् त, कहिलेसम्म मैले चिन्ता नगरौँ भाउजू, दिनदिनै मेरो पेट बढ्दैछ, अब पर्वत कहिले सन्चो हुने हो केही अत्तो पत्तो छैन, अनि अब फ्याट्टै यो कुरा बाहिरियो भने त मेरी आमा त मर्छिन्, यदि मेरी आमालाई केही भयो भने जिन्दगीभर मैले आफूले आफूलाई माफ गर्न सक्दिनँ, मैले सोच विचार गरेर नै यो कदम उठाएको, म जसरी भए पनि यो बच्चालाई फाल्छु, म अबोर्सन गर्छु, अरू मलाई केही पनि थाहा छैन कसरी हुन्छ मलाई अबोर्सन गर्ने, वातावरण मिलाइदिनु भन्छन्। अब सृष्टिले यति ठुलो कदम उठाएपछि सीताले पनि अब धेरै रोक्न चाहेनन्। अब यदि तपाईँले यो कुरालाई राम्ररी सोच विचार गरेर नै भन्नुभएको हो भने ठिकै छ, ठिकै छ, अब तपाईँबाट गल्ती त भएकै हो, अब यो गल्तीको कारणले गर्दा मेरो घर परिवारलाई केही पनि हुन दिन्न, म मेरी आमालाई त्यस्तो नराम्रो घटनाको शिकार हुन दिन्न भन्ने सोचेर नै तपाईँले यो निर्णय लिनुभएको हो भने ठिकै छ नानी, म तपाईँलाई यो कुरामा साथ दिन्छु भन्छन्। अनि अब कसरी गर्ने त अबोर्सन भनेर उनीहरू कुरा गर्दै गर्दा स्वास्थ्य चौकीमा त जान हुन्न है, घर नजिकै छ, चिनेका मान्छेहरूले थाहा पाए भने बर्बाद हुन्छ भनेपछि सीताले त्यसो भए त हामी उतै बजारकै हस्पिटल जानुपर्छ भन्छन्। अनि सृष्टिले जाउँ त भन्छन्, तर उनीसँग पैसा रहेनछ। अनि सीताले 4-5 हजार मसँग छ के अरे पुग्ला नि त्यत्तिको भनेर नन्द भाउजू चाहिँ अब पनौती जाने भनेर सल्लाह गरेर बाहिर निस्केका थिए। अब यता फेरि अब जगत र जगतको बा पनि त्यतै बजारतिरबाट आएका थिए। अनि त्यही आइमाई झुन्डिएर मरेका कुराहरू सीताकी सासूले बेली बिस्तार लाएर सुनाउँछिन्। अनि त्यसरी सुनाउँदै गर्दाखेरि अनि धन्न मेरा छोराछोरी त्यस्ता छैनन् भनेर आमाले पटक पटक भन्छन्। अब त्यस्ता छैनन् अरे, अहिले अर्काको छोरछोरीको पालामा त्यसो भनिन्। अब जगतले पनि त बिहेभन्दा पहिला गरिमालाई पेट बोकाएर जस्मिन जन्मिएकी हुने त त्यो कुरा त फेरि सीताकी सासूले कति सजिलै बिर्सिन् त। अर्कालाई दोष लगाउन र खोट लगाउने ठाउँ पाए भने त बुढीले त आफूले गरेका कुराहरू र आफ्नो घर परिवारका कुरा त चटक्कै बिर्सिँदी रहेछिन् त है। अझ आमाले त बिर्सिन् बिर्सिन्, जगतले पनि भयो के भयो, अब धेरै हामीलाई सुनाइरहनु पर्दैन, हामी त्यस्ता छैनौँ भन्दै सृष्टिलाई है बहिनी भन्न थाल्छन्। अनि सृष्टिले अँ भनेकी थिइन्। अनि के भयो तँलाई अझै टाउको दुखेको सन्चो भएको छैन भन्दै गर्दाखेरि अनि अह भन्छन्। अनि बाले चाहिँ ल जाऊ यसो बाहिरतिर डुलेर फ्रेस हावा खाएर आऊ नि त, भित्रभित्रै गुम्सिरहनु हुन्न के भन्न थाल्छन्। अनि सीताले चाहिँ नानीले पनौतीसम्म घुम्न जाउँ भन्नुभएको छ भन्दै थिइन्। आमाले चाहिँ यस बेला भइसक्यो क्यार्न जानु पर्यो भनेर रोक्न थालेकी थिइन्। जगतले चाहिँ जान दिनु नि त, जान दिनु, त्यही त हो नि, कति टाढा हो र भन्न थाल्छन्। बाले नि अब अटोमा 20-25 मिनटमा पुगिहाल्छन्, एकछिन घुम्छन् ओर्छन् आउँछन् भनिसकेपछि अब दुइटैले जाऊ भनेपछि अब मेरो मुखमा के हेरेर बसेको, जाऊ बेलैमा जाऊ बेलैमा आऊ भनेर आमाले पठाउँछिन्। अनि अब ए पर्वतको पिरले गर्दा यसलाई पनि यस्तो भयो भनेर आमाले कुरा गर्दै गर्दा जगतले अब के गर्नुहुन्छ त, अब आफूले माया गरेको मान्छेलाई त्यस्तो भयो, उसले पनि बिर्सिन खोज्दैछ त, उसले पनि आफूले आफूलाई सम्हाल्दैछ, अब सम्हाल्दा सम्हाल्दै पनि यो सबै भएको छ त, अब यसमा कराउने होइन के भन्न थाल्छन्। अब सीता र सृष्टि चाहिँ अब उहाँ अबोर्सन गराउने भनेर निदो गरेर उहाँसम्म गए। सृष्टि चाहिँ अलिअलि डर लागेको छ भन्दै थिइन्, तर सीताले अब तपाईँले यति ठुलो कदम उठाइसक्नु भयो त नडराउनुहोस्, जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने सोच्नुहोस् है भन्छन्। र उनीहरू उहाँ फार्मेसीमा जान्छन्। फार्मेसीमा गएर सृष्टि गर्भवती छिन् भनेर उनले त्यो मान्छेलाई भनिसकेपछि उनले चेक गराउनु पर्छ भनेर किट दिएर सृष्टिलाई उता चेक गराउन पठाएका थिए। तर सीताले चाहिँ यता सबै कुराहरू भनिभ्याउँछिन्, उहाँको बिहे भएको छैन तर उहाँ गर्भवती हुनुहुन्छ भनेपछि ती दाई अलि अचम्म मान्दै सबै कुरा सोधेका थिए। सीताले पनि केही कुरा नढाँटिकन क्लियरली नै भनिदिन्छन्, उनीहरूको बिहा हुने कुरा थियो, अचानक एउटा दुर्घटनामा परेर उहाँको हुनेवाला श्रीमान कोमामा हुनुहुन्छ, अब यो कुरा घर परिवारलाई थाहा छैन, उहाँलाई निको हुने कहिले हो कहिले, यदि यो कुरा घर परिवार गाउँ समाजमा फैलियो भने के अरे हाम्रो इज्जत जान्छ, त्यही भएर उहाँले यस्तो निर्णय लिनुभएको भन्दै गर्दा सृष्टि आउँछिन्। त्यो किट हेरेपछि उहाँ गर्भवती हुनुहुन्छ भनेर तिनले भन्छन्। अनि त्यसपछि त अब म यो बच्चालाई फाल्न चाहन्छु भनेर सृष्टिले भनेकी थिइन्। ती दाइले चाहिँ यहाँ हुँदैन, हस्पिटल जानुपर्छ भनिदिन्छन्। तर सृष्टिले भने कसरी हुन्छ, मलाई यहीँ अबोर्सन गर्ने वातावरण मिलाइदिनु, हस्पिटलमा जाँदाखेरि धेरै झैझमेला हुनसक्छ भन्छन्। तर ती दाइले भने यसरी अब औषधि खाएर अबोर्सन गर्दाखेरि जोखिम हुनसक्छ, तिम्रो ज्यानलाई खतरा हुनसक्छ भन्दै थिए। तर सृष्टिले भने म जस्तो सुकै जोखिम पनि मोल्न तयार छु, म आफूले नै जिम्मा लिन्छु, मैले कसैलाई पनि गाल पार्दिनँ भनेर अब उनले चाहिँ त्यसरी अब म यो सबै कुराको म आफै भागीदार हुनेछु, जसरी भए पनि मलाई अबोर्सन गराइदिनुहोस् भन्छन्। अनि त्यसपछि त ती दाइले अब यस्तो बेला भनेको सुत्केरी जस्तै हो, शरीर कमजोर हुन्छ, अत्याधिक रक्तस्राव भयो भने गाह्रो हुन्छ, झोलिलो पोसिलो खानेकुरा खानुपर्छ, आइरन क्याल्सियम भिटामिनहरू खानुपर्छ भनेर यता त्यता भनेर सबै कुराहरू बुझाएर सम्झाएर सीता र सृष्टिलाई सुनाउँछन्। अनि त्यसपछि त अब सीता र सृष्टिले नि हुन्छ भन्नुभएको अरू केही पनि विकल्प रहेन क्यारे। सीता त अलिक डराएको जस्तो गरेकी थिइन्, तर अब जे हो सृष्टिले त्यतिको आँट गरेपछि चाहिँ सीताले पनि साथ दिइन्। अब यता आमा चाहिँ यतिखेरसम्म आएनन् भनेर उनी फटफटिएकी थिइन्, तर अब त्यति भन्दै गर्दाखेरि उनीहरू पुग्छन्। अनि ए यस बेला गर्ने के लिएर आएको भनेर सोध्दै गर्दा सीताले चाहिँ नानीको सामान हो भनेर लगाइदिन्छन्। अनि सीतालाई ल मैले अब खानासाना पकाउने तयारी गरेको छु, भान्सातिर जा भनिदिन्छन्। अनि सीताले सृष्टिलाई तपाईँ भित्र गएर आराम गर्नुहोस् है भनेर त्यो झोला दिइवरी पठाउँछिन्। अब बेलुकी सृष्टिले औषधि खाएर सुतेकी रहेछिन्। अनि सीता गएर सृष्टिलाई सम्झाइ बुझाइ गर्छिन्, अब तपाईँले यति ठुलो कदम उठाउनु भएको छ, डर नमान्नु, तपाईँ एकदमै साहसी हुनुहुन्छ, बहादुर हुनुहुन्छ, तपाईँले सबै सोच विचार गरेर नै गर्नु भएको हो भनिवरी मैले यहाँ औषधि राखेको छु, अब म सुत्छु भनेको तपाईँले मान्नु भएन, तपाईँलाई गाह्रो हुन्छ कि मलाई अझै डर लागेको छ भनेर सीताले सृष्टिलाई छोड्न खोजेकी थिएनन्। तर सृष्टिले भने घर परिवारले शङ्का गर्न सक्छन्, त्यही भएर तपाईँ यहाँ मसँग नसुत्नुहोस्, त्यस्तो केही भइहालेछ भने पनि म आफूले आफूलाई सम्हाल्नेछु भनेर सीतालाई ढुक्क बनाइन्। अनि त्यसपछि सीताले पनि अब औषधि प्याडहरू त्यहीँ राखिदिएर ल अब यसो यसो गर्नु भनिवरी सम्झाइ बुझाइ गरेर उनी गइन्। अब नभन्दै सृष्टि सुतेको अलि बेरपछि उनलाई गाह्रो हुन थाल्छ, पेट दुख्न थाल्छ, यता मडारिन्छन् उता मडारिन्छन्, घरि आफ्नो मुख थुन्छिन्, घरि चिच्याउँछिन्, घरि कराउँछिन् गरेर उनलाई एकदमै गाह्रो भएको थियो, छटपटाइरहेकी थिइन्। नभन्दै त्यो फार्मेसीकै मान्छेले भनेको जस्तै सृष्टिको अत्याधिक रक्तस्राव भइरहेको थियो। त्यो रगत उनको शरीरमा मात्रै नभएर भुइँमा पनि ताल परिसकेको थियो। अझ सीताले त भोलि बिहान उठ्दाखेरि म महिनावारी भएँ भनेर सबैलाई सुनाउनु होला, अनि अलि धेरै रगत बगेको छ, मलाई गाह्रो भयो भन्नु है नानी, अब आमा दाई बालाई चाहिँ मैले सम्झाइ बुझाइ गराउँला भनेर त्यति कुरा सिकाएकी थिइन् के रे। तर अब त्यसरी त्यो सिकाएको कुरा भन्ने जस्तो माहौल पनि छैन कि यति धेरै रगत बगेको छ कि साँच्चै नै सृष्टिको ज्यानलाई त जोखिमै होला जस्तो छ। के अब यस्तो रगत बगेकै कारणले सृष्टिको ज्यान पनि तलमाथि हुने त होइन? अब यस्तो भइसकेपछि त पक्कै पनि घर परिवारले शङ्का त गर्छन् होला नि कि अब साँच्चै नै सृष्टि र सीताले भनेको जस्तै गरेर घर परिवारले पनि सबै कुरा सामान्य नै हो भन्ने सोचेर यो कुरा थाहै नपाउलान् त। अनि फेरि सृष्टिले अब पर्वतलाई त्यस्तो भएको बेलामा अबोर्सन गर्ने यति ठुलो निर्णय गरिन्। उनले त मेरो माया एकदमै चोखो छ, यो हाम्रो मायाको निशानी हो, मैले यसलाई जसरी भए पनि जन्म दिन्छु भन्ने खाले सोच बनाएकी थिइन्। पर्वतले यही बच्चाले तिमीलाई र मलाई जोड्नेछ, यसले हाम्रो भाग्य लिएर आएको छ भनेर खुब सपना देखेका थिए त। अब यता सृष्टिले अबोर्सन गर्ने, उता पर्वतलाई ठिक भएर आयो भने सृष्टिले पर्वतलाई के जवाफ देलिन् त? के आफ्नो मायाको निशानीलाई सृष्टिले यति ठुलो कदम उठाएर फालेको कुरा थाहा पाएपछि पर्वत र सृष्टि फेरि एक हुन सक्लान् त? या फेरि अब त्यही मायाको निशानीलाई नै मेटाएका कारणले गर्दाखेरि पर्वत र सृष्टि सधैँ सधैँका लागि अलग हुने होला नि त? साँच्चै नै पर्वत र सृष्टिको माया चोखो नै थियो, तर अब समय र परिस्थितिका कारणले गर्दा सृष्टिले यस्तो कदम उठाएकी हुन्। यो कुरा पर्वतले पनि बुझ्नुपर्छ। पर्वत छिट्टो निको भएर आएपछि यी सबै कुराहरू थाहा पाए पनि सृष्टिलाई खुसी खुसी स्वीकार्नुपर्छ। उनीहरूको जिन्दगीमा पनि सुख आउनुपर्छ, खुसी आउनुपर्छ भन्ने को कोलाई लाग्छ त? अनि फेरि बाजे र सीताकी आमा पनि त बिहे गर्ने तयारी गर्दैछन् त। गाउँ समाजको केही पनि परवाह मानेका छैनन्। रमेश र अनुले यसरी आफूहरूलाई साथ दिँदा साँच्चै नै एकदमै खुसी भएका छन्। अब चाहिँ यिनीहरूको पनि यही दसैँ अघि नै बिहे हुन्छ भनेर रमेशले भनिसकेका छन्। सीताकी आमा र बाजेको बिहे हेर्न चाहिँ को कोलाई हतार भएको छ त? अनि फेरि हेर्नुहोस् त, अनुले त घरि न घरि रमेशकै कल्पना गरिराखी छन् त। उनले त रमेशलाई मन पराउन थालेकी छन् कि जस्तो लागेको छ त। अब सीताकी आमा र बाजेको मात्रै होइन, रमेश र अनुको पनि छिट्टै घरजम भइदिएदेखि कति राम्रो हुन्थ्यो होला है साँच्चै नै। त्यसै त रमेशको जिन्दगी बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ। यदि अनुले उनको हात सधैँका लागि थामिन् भने त सुनमा सुगन्ध नै हुन्थ्यो नि। ल अब यी तीन जोडीहरू एक भएको हेर्न चाहने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै सीता सिरियल तपाईहरुलाई कतिको मनपर्छ, साथै अब आउने भागमा के भइदिए हुन्थ्यो जस्तो लागेको छ त कमेन्ट गर्न नबिर्सनुहोला।